के हो, जताततै राजाको चर्चा परिचर्चा त जता हेऱ्यो, फेसबुकमा हेऱ्यो त्यही, टिकटकमा हेऱ्यो त्यही, इन्स्टामा हेऱ्यो त्यही, जतातता त्यही छ त। के हो साँच्ची साँच्चीकै राजा आउन लाउने कि क्या हो? बुझ्यो, राजा मन परेन भनेर त्यत्रो आन्दोलन गरेर त्यत्रो मान्छे मारेर अझ फेरि राजा चाहियो? आफू बदलिन परेन? राजा आएर मात्र देश बन्छ? भोसडीकेहरू। राजाले देश बनाउने होइन कि केटा, पहिला आफ्नो सोच परिवर्तन गर न, सोच आफू राम्रो हुनु परेन? एउटा मान्छे भनौँ न, बारम्बार मान्छेले समाजको लागि केही गर्दैन भन्ने थाहा हुँदा हुँदै पनि बारम्बार हामी उसलाई नै भोट दिएर माथि पुऱ्याउँछ भने चाहिँ हामी गलत होइन र? राजा राजा भनेर हामी पहिला आफूले आफूलाई बदल्न पऱ्यो क्या केटा, होइन? एउटा राम्रो मान्छे त अहिलेको युवाहरूले सब बुझ्या हुन्छ नि त, कस्तो मान्छेले समाजलाई कतातिर लान सक्छ भनेर। त्यो कुरा नबुझ्दै राजा आऊ त्यसो त। मेरै पालिकाको कुरा हेरौँ न, केही वर्ष अगाडिको कुरा। एउटा राम्रो पढालेखा मान्छे, गाउँ समाजको लागि केही गर्छु, राम्रो सोच विचार बोकेर आएको मान्छे भनौँ न, इलेक्सन लड्न आइसकेपछि उसलाई मेरो गाउँमा के, मेरो टोलमा प्रत्येक घरबाट 80% मान्छेको घरबाट चाहिँ, प्रत्येक घरबाट चाहिँ एउटा न एउटा मान्छे सरकारी कर्मचारी छ के, तिनीहरूले पनि बुझ्दैनन् के, होइन? एउटा राम्रो सोच विचार बोकेर देशको लागि केही गर्छु, समाजको लागि केही गर्छु भनेर कुनै मान्छे आयो भने त्यसलाई हेर्दैनन् क्या उनीहरूले। उनीहरूले पार्टी हेर्ने हो कि सिधै, त्यो पढ्या होस् नपढ्या होस्, चाहे त्यो 60 वर्षको बुढा औँठा छापै किन नहोस् के, त्यो पार्टी हेर्छन् क्या तिनीहरूले। अनि पहिला आफूले आफूलाई बदल्न पर्यो नि त। राजा आएर देश बन्ने होइन क्या, राजाले छुट्टै त्यो गोजीबाट ल्याएर त्यो देश बनाउने होइन केटा हो। मेरो नि।